बेला राजतन्त्रको कालो बादल पनि मडराइरहेको छ। आजको यो हजुरको विशाल प्रदर्शनले चाहिँ त्यो कालो बादललाई चाहिँ उडाउन सफल रहला कि?
होइन, कालो बादल भनेको आकाशभरि मडारिने चिज होइन। आकाशको एउटा कुनातिर यसो चाहिँ बादल निस्किने बित्तिकै त्यसलाई समग्र चाहिँ पुरै आँधी हुरी आउन आँट्यो भन्ठान्नु पर्दैन। राजतन्त्र यो देशमा अब 240 वर्ष उनीहरूले चलाए, 240 वर्ष लोकतन्त्र चल्दाखेरि पनि राजतन्त्र फर्किँदैन। त्यो सपना चाहिँ राजतन्त्रवादीले नदेखे नै हुन्छ। हामीलाई त्यत्रो भिधी फेरि यो राजतन्त्रको कालो बादल मडारियो, बर्बाद भयो भनेर यो आन्दोलन गरेको चाहिँ होइन।
मैले तपाईँलाई अलिकता थोरै मधेसतिर चाहिँ केन्द्रीकृत गर्न चाहेँ। अब जनसङ्ख्याको हिसाबमै नै लिने हो भने मधेस प्रदेश चाहिँ नेपालकै एक नम्बर, तर मधेस प्रदेशमा देख्दाखेरि तपाईँहरूको पार्टीको अवस्था शून्य छ। त्यसलाई चाहिँ तपाईँहरूले कुन हिसाबले लिइरहनु भएको?
होइन, पार्टीको आन्तरिक कुरा सुदृढीकरणमा हाम्रो प्रश्न छ। तर आम मधेसी समुदायलाई के थाहा छ भने अन्तत कहिलेकाहीँ यताउता यताउता हुन्छ, हाम्रो आन्तरिक कारण कमजोर भएका कारणले। तर आम मधेसी समुदायलाई के कुरा थाहा छ भने मधेसीहरूलाई अब आम जात जाति भाषा धर्म समुदायलाई गरिहाल्यौँ, तर विशेष गरी मधेसी समुदायको पनि यो नेपालमा सेल्फ रेस्पेक्टको चाहिँ वातावरण सिर्जना गरेको माओवादी जनयुद्धले हो। माओवादी पार्टीले आन्तरिक पार्टी सुदृढीकरण गरेको दिन आम मधेसी जनसमुदायले माओवादीलाई नै निर्विकल्प हाम्रो एउटा चाहिँ सहयात्रीको रूपमा स्वीकार गर्छन् भन्ने मलाई चाहिँ आत्मविश्वास छ।
ल, धन्यवाद।
धन्यवाद।